चाहिँ अलग थियो भनेर बुझ्न सकिन्थ्यो होला। तर तपाईँहरूलाई फेरि यो पैसा त दिनुभएको छ, तपाईँहरूले यो वर्कसप त गर्नुभएको छ, फेरि त्यसो पनि होइन होला कि त उहाँले कम बुझ्नु भएको होला, होइन साँच्चै नै लगानी चाहिँ गइराखेको छ, प्रतिफल चाहिँ आइराखेको छैन। यदि त्यसरी त्यस्तो सोच्नु भएको हो भने एकछिन क्लियर गर्नु होला। त्यसरी सोच्नु भएको हो भने एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि किरण यहीँ हुनुहुन्छ, दयाहाङ राई चाहिँ राई चलचित्र कर्मी सङ्घको संस्थापक सदस्य हो। उनले 70वटा चलचित्र अभिनय गरेका छन्, 70 भन्दा बढी। एभरेजमा उनी यस्तै अभिनयमा आउनुभएको प्रतिभा हुनुहुन्छ। उनले 70वटा जति चलचित्र अभिनय गरेछन्। 70वटा चलचित्र अभिनय गर्नु भनेको चाहिँ 70 दुईले गुणा गर्दाखेरि झन्डै 1 अरब 40 करोड। विकास बोर्डले लगाएको अहिलेसम्म 15 वर्ष 20 वर्षमा लगाएको त 4 करोड मात्रै हो। 1 अरब 40 करोड त एउटा एक्टरले मात्रै पुल गरेर पैसा त इन्डस्ट्रीमा इन्जेक्ट गरेको छ। हामीले खालि सिधै लगानीमा मात्रै हेर्नु हुँदैन, त्यसले ल्याउने प्रतिफल चाहिँ अरू तरिकाले आउँछ। जस्तो कि यसैमा पनि विकास बोर्डले कति दिएको होला, 2-2.5 लाख दिएको होला, मलाई थाहा छैन, त्यो पनि छ कि छैन, अथवा त्योभन्दा त्यो धेरै पनि दिएको होला। यहाँनिर केही चलचित्रहरू बनिराखेका छन्, जस्तो प्रकाश सुब्बाको चलचित्र आउँदैछ, यो प्रशिक्षणमा हुनुहुन्छ। अर्को चलचित्रकर्मी के अरे सूर्य चेम्जोङ, उहाँको चलचित्र पनि आउँदैछ, होइन? त्यो चलचित्रहरू स्वाभाविक रूपमा यो प्रशिक्षणबाट धेरै राम्रो जे बनाएको छ त्योभन्दा बेटर भएर आउँछ भन्ने मलाई लाग्छ। तर फेरि भन्नुपर्ने के हुन्छ भन्दाखेरि मैले त्यसमा पनि थपेँ, जस्तो यो वर्ष अनिल मगरको मिच्यु आयो, उहाँको अघिल्लो चलचित्र आइराखेको थियो, अब भर्खरै मौसे गुरुङको चलचित्र आउँदैछ, होइन? अनि फेरि वेद गुरुङको चलचित्र निर्माणमा गइरहेछ। उहाँहरू यी प्रतिभाहरू यस्तै प्रशिक्षणबाट प्रशिक्षित भएर नेपाली इन्डस्ट्रीमा आएका प्रतिभाहरू हुन्। अनिल मगरको मात्रै कुरा गर्ने हो भने झन्डै 5 करोड त एक्लै इन्जेक्ट गरिदियो इन्डस्ट्रीलाई। इन्डस्ट्रीलाई चलायमान गर्न हामीलाई लगानी भन्दाखेरि प्रतिभाहरू चाहिन्छ। हामीले त्यो कुरा चाहिँ बुझ्नुपर्छ। यस्तोले यी यस्ता कामहरूले चाहिँ प्रतिभाहरू जन्माउँछ, प्रतिभाहरूले यो इन्डस्ट्रीलाई चलायमान बनाउँछ। हाम्रो इन्डस्ट्रीको समस्या के छ भन्दाखेरि मैले अलिकति जोडेँ। हाम्रो इन्डस्ट्री यो वर्ष चाहिँ विकास बजेटकै, विकास बोर्डकै एउटा के भन्छ यो डाटा हो। हामीले यो वर्ष 1 अरब 8 करोड हो त्यस्तै ग्रस गऱ्यौँ, 1 अरब 8 करोड ग्रस गऱ्यौँ। तर ग्रस यति गऱ्यौँ, कतिवटा चलचित्रले? 56वटा चलचित्रले। 56वटा चलचित्रमा 2 करोडको लगानीको हिसाब गऱ्यौँ भने पनि कति भयो? कति भयो? 1.16 भयो, 1.12, गलत भनिदिने, 1.12 भयो। भनेपछि 1.8 मात्रै गऱ्यौँ। अब निर्माताको हातमा 1.12 लगानी गर्यो, ग्रस गर्यो 1.8, निर्माताको हातमा कति पैसा आउँछ? भन्नाले हामीले जति ठुलो कुरा गरे पनि, बाहिर पुरस्कार जिते पनि, 50 करोडको इन्डस्ट्री बनाए पनि समस्या के छ भन्दाखेरि हाम्रो इन्डस्ट्री त घाटामा छ। यो घाटामा रहेको इन्डस्ट्रीलाई सरप्लसमा हामीले कसरी लान सक्छौँ? अहिले सोच्ने कुरा त्यो हो, होइन? दुई चारजना दिनेश विशी जस्ता, उत्तम केसी जस्ता, नवीन सुब्बा जस्ता, उदय सुब्बा जस्ता दुई चारजनाले इन्डस्ट्री हाँकेर हुँदैन। त्यो दुई चारजना खसार्यो, एक दुईजना आदिवासीको हातमा इन्डस्ट्री छ। इन्डस्ट्रीमा मधेसीहरू खोइ? इन्डस्ट्रीमा सुदूरपश्चिमका मान्छेहरू खोइ? मधेस हाम्रो मार्केट हुन सकेको छैन अहिले पनि। हामीले मधेसमा जनशक्ति निर्माण गर्नुपर्ने हो नि त। हामीले कहाँ पहल गर्यौँ? त्यहाँ त पहल गरेनौँ। सुदूरपश्चिमको कथाहरू आउँदैन। सुदूरपश्चिममा जम्मा जम्मी एउटा सिनेमा हल छ। त्यहाँ हल किन बढेन भन्दाखेरि त्यहाँका प्रतिभाहरू छैनन्, छन्।
तर ती प्रतिभाले त्यहाँको कथा ल्याएन। तर हाम्रो प्रयास के हुनुपर्छ भन्दाखेरि, विकास बोर्डको, राज्यको के हुनुपर्छ भन्दाखेरि त्यो ठाउँहरूमा प्रतिभाहरू बढाउनु पर्यो, प्रतिभाहरूलाई विकास गर्नु पर्यो, प्रशिक्षित गर्नु पर्यो। उनीहरूले त्यो इन्डस्ट्री चलायमान गर्छन्, हलहरू बनाउँछन्। म मिज्यूको कुरा गर्दैछु, त्यो मिज्यूको म एउटा भिडियो हेरिराखेको थिएँ। रोल्पामा पहिलोचोटि फिल्म चाहिँ देखाएको छ यसरी नै हलमा बसेर। स्वाभाविक रूपमा त्यहाँ के भन्दाखेरि दर्शकहरू आए, बिस्तारै त्यहाँ हल पनि बन्ला, बजार त विस्तार भयो नि त। हामीले यसरी सोच्नुपर्छ होला। स्वाभाविक रूपमा अध्यक्षजीले त्यसरी नेगेटिभली त सोच्नु भएको होइन होला। तपाईँहरूको गुनासो सुनाइदिनु भन्नुभएको थियो, मैले सुनाइदिएँ। मैले उहाँसँग केही कन्फ्युजन छ भने यो कन्फ्युजन पनि यसरी क्लियर होस्, आदिवासी जनजातिमा लगानी गरेर विकास बोर्डलाई घाटा भएको छैन है भन्न चाहिँ चाहेको हो। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि अहिले नयाँ सरकार आएको छ, अघि कुरा गर्यो जेनजीको सरकारको कुरा गर्यो। यो सरकार आइसकेपछि यो सरकारले बजेट बनाउने क्रममा मलाई पनि सम्पर्क गरेको थियो, सम्झाएको थियो। मैले र म लगायत केही साथी भएर 13 बुँदामा यो सरकारलाई इन्डस्ट्रीमा ठ्याक्कै यो काम गर्नुपर्छ है भनेर भनेको छ। तर त्यसको केही कामहरू चाहिँ छनकहरू चाहिँ देखिया छ, तर समग्रमा त्यो बुझाउन सकेको अहिले पनि हामी देख्दैनौँ। सायद विकास बोर्डले आफ्नो तरिकाले पहल गरिराखेको होला। हामी तपाईँहरूको क्षेत्रमा के गर्न सक्छौँ, मेलहरू पठाइरहनु भएको छ, के कुराहरूलाई उठान गर्नु पर्यो यहाँ भनेर भनिरहनु भएको छ। एकदम पोजिटिभ स्थलमा गएको छ, विकास बोर्डको अध्यक्ष जानुभएको छ, यो एकदमै सराहनीय काम भइरहेको छ। तर यतिले मात्रै पुग्छ त? कस्मेटिक कुरा गरेर मात्रै पुग्छ त? पुग्दैन। अहिले विधेयक छ, त्यो विधेयकमा मलाई राष्ट्रिय सभामा बोलाएर सोधियो यो विधेयकलाई के गर्नुपर्छ भनेर। अब यसमा विकास बोर्डको कति हात छ थाहा छैन, तर सञ्चार मन्त्रालयको नितान्त रूपमा सञ्चार मन्त्रालयको ठुलो हात छ। मैले के भने भन्दाखेरि यो विधेयक चाहिँ च्यापेर फालिदिनुहोस्, सक्नुहुन्छ अर्को विधेयक ल्याउनुहोस्। एमाले पनि बोलायो, काङ्ग्रेसले पनि बोलायो, माओवादीले पनि बोलायो। मैले उहाँहरूलाई सबैलाई त्यही भनेँ। तर उहाँहरूले के भन्नुभयो भन्दाखेरि यो प्रस्तुत गरिसकेको छ, अब यसलाई च्यात्नु मिल्दैन, फेरि अर्को लामो प्रोसेसमा जानुपर्छ भनेर भन्नुभयो। त्यो अघिल्लो अलिकति अघिल्लो भयो। त्यसपछि के भयो भन्दाखेरि जेनजीहरूको सरकार आयो। जेनजीहरूको सरकार आइसकेपछि जेनजीको सरकारले पनि सम्पर्क गर्यो के गर्ने भनेर। जेनजीहरूको सरकार होइन, त्योभन्दा अघिल्लो सरकार सुशीला कार्कीको सरकारमा के गर्ने भनेर उहाँहरूले सोध्नुभयो। त्यो क्रममा चाहिँ हामीले केही कुराहरू नेगोसिएट गऱ्यौँ, उहाँहरूसँग बसेर केही कुराहरू नेगोसिएट गरिएको थियो। पछि जगदीश खरेलजी कहाँ जानुभयो भन्दाखेरि चुनाव लड्न जानुभयो। फेरि कर्मचारीहरूले त्यो हामीले जे सम्झौता गरेका थियौँ, जे कुराहरूमा अन्डरस्ट्यान्डिङ भएको थियो, त्यसलाई फेरिदिनु भयो। अहिले पनि भर्खरै त्यो विधेयक चाहिँ प्रतिनिधि सभामा पुगेको रहेछ। सभामुखको सचिवालयबाट मलाई फोन आयो, के गर्ने भन्नुभयो। यो विधेयक अब राष्ट्रिय सभामा उत्पत्ति भइसक्यो, तपाईँहरूले फालेर मिल्दैन, यसलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ भने चेन्ज गर्नुहोस्, यसमा समस्या छ। आदिवासी आन्दोलन गर्ने साथीहरू यहीँ हुनुहुन्छ, चलचित्रको महासङ्घका साथीहरू यहीँ हुनुहुन्छ, तपाईँहरूलाई म एउटा कुरा भन्छु, त्यहाँ अहिले पनि आदिवासी शब्द छैन। आदिवासी सिनेमाको बारेमा तपाईँहरूले यहाँनिर पढ्नुभयो, आदिवासी सिनेमा चाहिँ फरक सिनेमा हो है भनेर तपाईँहरूले बुझ्नुभयो, तर त्यो आदिवासी सिनेमा फरक हो है भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख छैन। जबकि अघिल्लो पल्ट सम्झौता गर्दाखेरि आदिवासी सिनेमाको बारेमा त्यसलाई चाहिँ परिभाषित गर्ने कुरामा सहमति भएको थियो। अब अहिलेको तपाईँहरूको दायित्व चाहिँ के हो भन्दाखेरि तपाईँहरूले अहिले त विकास बोर्ड छ होइन, अलिकति तवलो मनका आदि आदिवासी त्यहाँ हुनुहुन्छ, त्यसले गर्दाखेरि तपाईँहरूले पानी खाउँ।